अब हामी जाउँ पहिलो कोरिन्थीमै जाउँ, पहिलो कोरिन्थी 4:17। त्यही भएर हामीले यहाँ देख्यौँ होइन, पावलको देखासेखी गर्ने हामी हुन चाहन्छौँ भने पहिलो कुरा चाहिँ हामी पावल जस्तै दुःख भोगमा हामी सहभागी हुनु पर्यो। हामी अचम्म मान्नु भएन दुःख कुराहरू आउँदाखेरि, सतावटहरू आउँदाखेरि होइन। अर्को कुरा चाहिँ पावल, हामीले चाहिँ ख्रीष्टलाई पावलद्वारा पछ्याउनु पर्यो होइन। जसरी पावललाई जुन कुरा चाहिँ ख्रीष्टले प्रकाश दिनुभएको छ ती प्रकाशहरूमा पनि हामीले पनि के गर्नु पर्यो, विश्वास गरेर त्यो अनुसार हाम्रो आफ्नो विश्वास बढाउनु पर्यो। अनि जसरी पावलले चाहिँ अनुग्रहद्वारा विश्वासबाट आउने चाहिँ विश्वासद्वारा अनुग्रहबाट आउने उद्धार प्रचार गर्दछन्, त्यसरी हामीले पनि के गर्नु पर्यो, त्यही कुराहरू प्रचार गर्नु पर्यो। अनि जसरी सबै कुरा पावलको मात्रै होइन, तर सबै पत्रहरूलाई त पढ्ने, तर पावलद्वारा तुलना गरेर, पावलको पत्रहरूद्वारा तुलना गरेर हामीले पढ्नु पर्यो। अनि अर्को कुरा चाहिँ अनि पावलले जसरी जुन कुराहरू चाहिँ प्र्याक्टिस गर्न लगाएको छ होइन, जुन हाम्रो विधिहरू छ त्यो विधिहरूलाई पनि हामीले इन्कार गर्ने होइन, तर त्यो कुरालाई प्रचार गर्ने हामी हुनु पर्यो। जस्तै पानीको बप्तिस्मा पावलले नलिई भनेको छैन होइन, त्यो लिनुपर्छ, तर उद्धार पाइसकेपछि लिने हो, त्यसलाई हामीले इन्कार गर्नु मिल्दैन। पावलले विश्वासको बारेमा सुसमाचार प्रचार गर्दै उसले पश्चातापको बारेमा पनि प्रचार गरेको छ, त्यसलाई हामीले इन्कार गर्न मिल्दैन, त्यो पनि हामीले प्रचार गर्नुपर्छ हामी भन्ने हामी देख्यौँ। र अन्तिममा पावल जस्तो नमुना बनेको थिए हामी पनि त्यस्तै नमुना बन्नुपर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब 4:17 है त यसरी लेखेको छ, यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनीहरूले तिमीहरूलाई ख्रीष्टमा भएको मेरा चेलाहरूको सम्झना गराइदिनेछन्, जसरी म जहाँ तहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु भनेको छ है। अब यो तिमोथी भनेको चाहिँ पावलको आत्मिक छोरा भनौँ न होइन। जसरी पावलले चाहिँ के गरे, उसलाई ख्रीष्टमा सुसमाचार सुनाएर चाहिँ उसलाई ख्रीष्टमा ल्याएर उसलाई ख्रीष्टमा जन्माए भन्ने कुरा हामी त्यही भएर चाहिँ भनेको छ, मैले तिमीहरूका तिमोथीलाई पठाएँ जो चाहिँ के अरे प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन् भन्दछ है। अनि उनले तिमीहरूलाई ख्रीष्टमा भएर मेरा चालहरूको सम्झना गराइदिनेछन् भन्छ है। जसरी पावल कस्ता हुन्, कस्ता व्यक्ति थिए, ऊ कस्ता हुन्, उहाँको उदाहरणहरू के के सबै कुरा चाहिँ पावलको बारेमा चाहिँ सबै कुरा तिमोथीले चाहिँ उनीहरूलाई सम्झना गराइदिनेछन् भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यो र विश्वासमा चाहिँ के हुन्, एउटा चाहिँ प्रभुमा चाहिँ प्रिय र विश्वासयोग्य छोरा हुन्। त्यो र विश्वासमा चाहिँ ऊ तिमोथी चाहिँ पावलको छोरा हुन् भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यो र सुसमाचारद्वारा विश्वासमा चाहिँ के हुन्, ऊ छोरा हुन्। ऊ एउटा भौतिक रूपले छोरा होइन, तर आत्मिक रूपले चाहिँ विश्वासमा चाहिँ के हुन्, ऊ एउटा छोरा हुन्। किनभने पावलले चाहिँ तिमोथीलाई ख्रीष्टको सुसमाचारमा डोराएको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ है त। अनि यहाँ पावलले चाहिँ तिमोथीलाई चाहिँ प्रिय र विश्वासयोग्य भनेको छ है। अब यो तिमोथी चाहिँ के हुन्, एकदमै प्रिय र विश्वासयोग्य पात्र हुन् है। अनि पावलको चाहिँ त्यही भएर चाहिँ पावलको चालहरू कस्ता छन् तिमोथीले जान्दथ्यो, किनभने ऊ प्रिय पनि छ र एकदमै विश्वासयोग्य पात्र पनि हुन्। र उसले चाहिँ के गरेको छ, पावललाई राम्रोसँग पछ्याएको छ, पावलको शिक्षाहरूलाई उसले जान्दछ होइन, पावलको चाहिँ बानीहरूलाई उसले सबै कुराहरूलाई चाहिँ तिमोथीले जान्दछ भन्ने कुराहरू चाहिँ हामी देख्दछौँ। जसरी फिलिपी दुईको 19 र 20 है त, फिलिपी दुईको 19 र 20 यसरी लेखिएको छ, तर तिमोथीलाई चाँडै तिमीहरू कहाँ पठाउला भनी म प्रभु येशूमा आशा गर्दछु र तिमीहरूको अवस्था जानेर म पनि हर्षित हौँ भनेको छ। किनकि मसँग एकै मन भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ भन्छ है। यहाँ पावलले के भन्छ, मसँग एकै मन भएको तिमोथी बाहेक कोही पनि छैन भन्छ पावलले है। त्यति नजिक थियो क्या तिमोथी पावल होइन। त्यही भएर चाहिँ आफ्नो प्रिय र विश्वासयोग्य प्रभुमा चाहिँ मेरो छोरा हुन् भनेर चाहिँ उसले त्यसरी भनेको हामी देख्छौँ है। जसरी चाहिँ पावलले विभिन्न मण्डलीहरूलाई शिक्षा दिन्, त्यसरी नै त्यो शिक्षाहरूलाई चाहिँ अगाडि बढाउनको लागि, त्यो शिक्षाहरूलाई इमान्दार रूपले चाहिँ अनि चाहिँ अगाडि पास गर्नको लागि, ती मण्डलीहरूलाई सम्हाल्नको लागि चाहिँ पावलबाट चाहिँ एउटा तिमोथी जस्तो चाहिँ के थिएन, विश्वासयोग्य सेवक छोरा कोही पनि थिएन भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर पावलले भन्छ मसँग ख्रिस्ट, किनकि मसँग एकै मन भएको के छैन अरे, अरू कोही पनि छैन जसले के गर्छ तिमीहरूको मेरो जस्तै, तिमीहरूलाई चाहिँ के गर्छ म जस्तै फिक्री गर्छ, चिन्ता गर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यही भएर तिमोथी चाहिँ यति विश्वासयोग्य पात्र हुन् भन्ने कुरा चाहिँ हामी देख्छौँ है त। अब पहिलो थेसलोनिकीमा पनि हामी त्यो कुरा देख्छौँ। पहिलो थेसलोनिकी 3:2मा, पहिलो थेसलोनिकी 3:2मा, अनि हाम्रा भाइ र प्रभुका सेवक साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्न र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साह गराउन पठायौँ भनेको छ है। अब तिमोथी चाहिँ के हो? एउटा सेवक पनि हो, एउटा मिनिस्टर है। त्यही भएर यहाँ के भनेको छ? सुसमाचारमा हाम्रा सहकर्मी भनेको छ है, भाइ र प्रभुका सेवक भनेको छ कि है, हाम्रा भाइ र प्रभुको सेवक है, एउटा मिनिस्टर र सुसमाचारमा चाहिँ के त हाम्रो सहकर्मी हैन, सहयात्री। अनि तिमीहरूलाई चाहिँ के गर्नको लागि? विश्वासको सम्बन्धमा उत्साहित गराउनलाई हामीले तिमीहरूलाई तिमोथी पठायौँ भनेर भन्छ है। त्यही भएर चाहिँ ऊ एउटा सेवक पनि थिए भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यो भएर तिमोथी पनि एउटा सेवक थिए र जस्तै त्यसरी नै पावललाई चाहिँ पछ्याउने व्यक्ति थिए भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। त्यही भएर चाहिँ यदि कोही सेवक बन्न चाहन्छ भने हामीले चाहिँ तिमोथीको उदाहरणलाई हामीले पछ्याउन सक्छौँ, किनभने तिमोथी चाहिँ के छन्, एउटा एकदमै विश्वासयोग्य दास छन्, जसले के गर्छ, आफू आफ्नो अगुवा जस्तै के गर्छ, आफ्नो बगाललाई चाहिँ आफ्नो अगुवाले जस्तै चिन्ता गर्न सक्छ। उहाँको चाहिँ उहाँसँग ऊ के छ, एकै मनको भएको छ हैन। अनि उसले चाहिँ के गरेको छ, अनि सबै सत्यतालाई पक्रिराखेको छ र एउटा सबै नमुनाहरूलाई, उदाहरणहरूलाई चाहिँ उसले पछ्याएको छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। दोस्रो तिमोथी 1:13 र 14 है त। अब तिमोथी कतिसम्म चाहिँ एउटा परिपक्व सेवक दास छन् भन्ने कुरा, असल दास छन् भन्ने कुरा हामी देख्छौँ है त। यदि कोही साँच्चै नै मिनिस्ट्रीमा सेवकमा उत्रिन चाहन्छ, सेवकाईमा उत्रिन चाहन्छ भने उसले चाहिँ के गर्नुपर्छ, तिमोथीको उदाहरणलाई पछ्याउनुपर्छ भन्ने हामी कुरा देख्दछौँ है त। यसरी लेखेको छ दोस्रो तिमोथी 1:13 र 14 है त। यसरी लेखिएको छ, तिमीले मबाट सुनेका खाँटी वचनहरूको नमुना ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा बलियो गरी पक्रिराख। तिमीलाई सुम्पिएको यो असल कुरा हामीभित्र बास गर्नुहुने पवित्र आत्माद्वारा रखवाली गर भनेको छ है। त्यही भएर चाहिँ एउटा चाहिँ के त, अनि जुन खाँटी वचन जुन पावलले सुनाएको छ हैन, अनि त्यसलाई चाहिँ के गर्ने, विश्वास र प्रेममा बलियो गरी पक्रिराख्ने हैन। र अनि के गर्ने, साँचो असल कुरा चाहिँ के गर्ने, पवित्र आत्माद्वारा चाहिँ के गर्ने, अनि जोगाइराख्ने कुराहरू चाहिँ हामी यहाँ देख्छौँ है। त्यो एउटा तिमोथी त्यस्तो व्यक्ति चाहिँ हामी देख्दछौँ है त। दोस्रो तिमोथी 2:2 पनि यसरी लेखिएको छ, अनि धेरै साक्षीहरूको बीचमा जुन कुरा तिमीले मबाट सुनेका छौ ती कुराहरू तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुन् भनेको छ है। त्यही भएर चाहिँ अनि एउटा चाहिँ सुनेका कुराहरू चाहिँ के गर्ने, अरूलाई चाहिँ त्यो कुरा इमान्दारी साथ सुम्पिदिने हैन, र अनि जो अरूलाई पनि सिकाउनको लागि चाहिँ योग्य हुनेछन् भन्ने कुराहरू चाहिँ हामी देख्दछौँ है। त्यो भएर एकदमै विश्वासयोग्य र असल दास भन्ने कुरा चाहिँ हामी देख्छौँ है तिमोथीलाई चाहिँ। त्यही भएर यति कुराहरू चाहिँ तिमोथीको बारेमा पावलले बताएको कुरा चाहिँ हामी देख्दछौँ है त। पहिलो कोरिन्थी 4:18 है त। पहिलो कोरिन्थी 4:18 यसरी लेखिएको छ, अब म तिमीहरू कहाँ आउँदै आउँदिन झैँ गरी कतिजना घमण्डले फुलेका छन् भन्छ। अब यहाँ चाहिँ उनीहरू किन घमण्डले फुलेर बसेका छन् त है? कोरिन्थीमा चाहिँ कति व्यक्तिहरू चाहिँ किन घमण्डले फुलेर बसेका छन् त हैन? पावल आउँदै आउँदैन जस्तो, अब पावल यहाँ आउँदैन, अब पावलको कुरा नसुन्नु पनि हुन्छ हैन, पावलले जे भने पनि के भयो र हामीलाई मतलब छैन भन्ने खालको प्रकारले चाहिँ के त धेरैजना चाहिँ किनभने उनीहरू किन घमण्डले फुलेका थिए भन्दाखेरि चाहिँ उनीहरू पावलसँग के हुन चाहन्थेन, सहमत हुन चाहन्थेन। उनीहरू चाहिँ हामी सही छौँ, अरू सबै झुटो हो हैन, हामी सही हो भन्ने खालको चाहिँ अनि उनीहरूको सोचाइ, उनीहरूको विश्वास त्यो भएको कारणले चाहिँ हामी देख्छौँ। एउटा चाहिँ बच्चाको जस्तो सोचाइ हैन, कोरिन्थीको मण्डलीमा चाहिँ एउटा भर्खरै जन्मेको बालक जस्तो सोचाइ भएको कारणले चाहिँ म सही हो अरू सबै गलत हो भन्ने खालको चाहिँ सोचाइ भएको कारणले उनीहरू घमण्डले फुलिएका छन् भन्ने कुरा हामी देख्दछौँ है। त्यही भएर भर्खर सुरु सुरुमा अनि अर्ली क्रिस्चियनहरूलाई, एउटा साँचो विश्वासीहरूलाई पनि के भनिन्थ्यो, पौलिसियन्स भनिन्थ्यो। भन्नु खोजेको अर्थ यिनीहरूले त पावललाई मात्रै पछ्याउँछ भन्ने कुरा चाहिँ के गर्थे उनीहरूले गर्दथे। किन भन्दाखेरि चाहिँ उनीहरूले के विश्वास गर्थ्यो, अनि येशू ख्रीष्टलाई पावलद्वारा पछ्याएर चाहिँ उनीहरूले विश्वास गर्थ्यो। साँचो विश्वासीहरूले के गर्थ्यो, येशू ख्रीष्टलाई चाहिँ पावलद्वारा पछ्याउँथ्यो, होइन। पावलद्वारा चाहिँ आज ख्रीष्टले हामीलाई सुसमाचार दिनुभयो भन्ने कुरा चाहिँ उनीहरूले त्यो कुराहरू बुझ्दथ्यो। उनीहरूले चाहिँ पावललाई चाहिँ येशू ख्रीष्टले प्रकाश दिनुभएको शिक्षाहरूको कुरा उनीहरूले बुझेका थिए। अनि उनीहरूले के गरेन, त्यो चाहिँ कुराहरूलाई चाहिँ इन्कार गरेन, त्यो कुराहरूलाई चाहिँ स्वीकार गरे। तर के गरेको छ, अनि उनीहरूले चाहिँ त्यो क्याथोलिकले जस्तै चाहिँ विश्वास प्लस कामको कुराहरू चाहिँ उनीहरूले इन्कार गरेको हामी देख्छौँ है। किन इन्कार गर्यो भन्दाखेरि चाहिँ उनीहरूले के गर्थ्यो, पावलद्वारा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई पावलद्वारा दिनुभएको शिक्षा चाहिँ एकदम सही छ, होइन, त्यसरी नै हामीले उद्धार पाउँदछौँ भन्ने कुराहरू चाहिँ उनीहरूले विश्वास गरे। तर के गरे, जुन क्याथोलिक सिस्टमले राखेको जुन वर्क्स प्लस फेथको सिस्टम चाहिँ उनीहरूले के गरेन, स्वीकार गरेन। किन भन्दाखेरि चाहिँ अनि जुन याकुबको पुस्तकमा अनि विश्वास र कामको जुन कुरा गरिएको छ, अनि त्यो प्रकारले चाहिँ उनीहरूले के गरेन, अनि चाहिँ त्यो सिस्टमलाई चाहिँ उनीहरूले फलो गरेन। जुन अनि झुटो मण्डली है, जुन रोममा रहेको झुटो मण्डलीलाई चाहिँ के गरेन, उनीहरूले चाहिँ अनि स्वीकार गर्न चाहेन। जसले चाहिँ के भन्थ्यो, हामीले चाहिँ पत्रुसलाई फलो गर्छौँ, पत्रुस हाम्रो पोप हो, होइन, उसले सिकाएको कुरा हामीले लिन्छौँ भनेर चाहिँ के गर्थे, अनि साँचो मण्डलीलाई चाहिँ जसले सतावट दिन्थ्यो अनि जसले चाहिँ के भन्थ्यो, हामी पावललाई फलो गर्दैनौँ, हामी पत्रुसलाई फलो गर्छौँ, होइन, पत्रुस नै हाम्रो पोप हो, ऊद्वारा लिएको टिचिङ हामी दिन्छौँ भन्ने खालको चाहिँ विश्वास भएको कारणले चाहिँ उनीहरूले के गर्थ्यो, साँचो मण्डलीलाई चाहिँ घृणा गरेर सतावट दिन्थ्यो, पीडामा अनि मार्ने काट्ने त्यस्तो प्रकारको कुराहरू गरेको हामी देख्छौँ। तर जसले चाहिँ पावलद्वारा येशू ख्रीष्टलाई पछ्याए उनीहरूले चाहिँ के गरे, त्यो झुटो शिक्षालाई, त्यस्तो प्रकारको शिक्षाहरूलाई चाहिँ उनीहरूले इन्कार गरे र अनुग्रहबाट आउने उद्धारलाई चाहिँ उनीहरूले स्वीकार गरेर अनि उनीहरूलाई चाहिँ पौलिसियन्स भनिन्थ्यो। किन भन्दाखेरि उनीहरूले चाहिँ पावलको पत्रहरूद्वारा चाहिँ के गर्थ्यो, येशू ख्रीष्टलाई पछ्याउँदथ्यो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ यस्तो घमण्डले नफुलियोस् भनेर पावलले के भन्छ, अनि एउटा मण्डलीको सेवक चाहिँ के हुनुपर्छ अरे, अनि नयाँ व्यक्ति हुनु हुँदैन भन्छ है पावलले चाहिँ पहिलो तिमोथीको पुस्तकमा, पहिलो तिमोथी 3:6 है त, पहिलो तिमोथी 3:6 यसरी लेखेको छ, उनी नयाँ चेला नहुन्, नत्र त घमण्डले फुलेर उनी शैतानको दण्डमा पर्लान् भनेको छ है। अब यहाँ घमण्डले फुलिने कारण के हो, जसलाई केही पनि थाहा छैन होइन, जो परिपक्व भएको छैन, तर ऊ चाहिँ उसले के सोध्छ, मलाई सबै आउँछ भन्ने खालको चाहिँ ऊ सोध्छ भने ऊ चाहिँ के हुन्छ, घमण्डले फुलेर ऊ शैतानको दण्डमा पर्न सक्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर उसलाई ज्ञान छैन भने के हुन्छ, ऊ त्यस्तै प्रकारको घमण्डले ऊ परिपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। पहिलो कोरिन्थी 8:1 पनि अब कतिजनासँग ज्ञान त हुन्छ तर प्रेम हुँदैन है। त्यस्तो भयो भने पनि के हुन्छ, मान्छे घमण्डले फुलिन्छ भन्ने कुरा हामी देख्छौँ। यसरी लेखेको छ, अब मूर्तिलाई बलिदान चढाएका चिजहरूको विषयमा हामी जान्दछौँ, हामी सबैसँग ज्ञान छ, तर ज्ञानले घमण्ड तुल्याउँछ, तर प्रेमले उन्नति गराउँछ भन्छ। त्यही भएर पावलले भन्छ हामी सबैसँग ज्ञान छ तर ज्ञानले घमण्ड ल्याउँछ भन्छ। भन्नु खोजेको अर्थात् ज्ञान त छ तर त्यसमा हामीसँग प्रेम छैन, त्यसलाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई थाहा छैन भने त्यसले पनि के ल्याउँछ अरे, घमण्ड ल्याउँछ भन्ने कुरा हामी देख्छौँ है। यदि प्रेम छैन, प्रेमले चाहिँ के ल्याउँछ अरे, उन्नति गराउँछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। पहिलो कोरिन्थी 3 अध्यायमा पनि हामी देख्छौँ घमण्डको विषयमा। पहिलो कोरिन्थी 3:20 त्यही भएर 20:20 यसरी लेखेको छ, अनि फेरि परमप्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थका हुन् भनी जान्नुहुन्छ, यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुरा तिमीहरूकै हुन्, चाहे पावल, चाहे अपोल्लोस, चाहे केफास, संसारका जीवन मृत्यु, अहिलेका कुराहरू वा आउनेवाला कुराहरू र सबै कुराहरू तिमीहरूकै हुन्, अनि तिमीहरू ख्रीष्टका हो र ख्रीष्ट परमेश्वरको हुनुहुन्छ भन्छ। त्यही भएर चाहिँ कसैले पनि आफूले आफूमाथि घमण्ड नगरोस् र मानिसमाथि पनि के नगरोस्, कसैले घमण्ड नगरोस्। सबैले आफूले आफूलाई नम्र तुल्याएर हामी सबै परमेश्वरका हौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ पावलले के गरेको छ, यस्तो प्रकारले चाहिँ यी कुराहरू त्यहाँ बताएको कुरा चाहिँ हामी देख्दछौँ है त। रोमी 12:16 पनि, रोमी 12:16 पनि यसरी लेखेको छ, एक अर्कासँग एकै मनका हो, अग्ला कुराहरूमा मन नलगाऊ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो भन्छ है। त्यही भएर हेर्नुहोस्, अनि पावलले चाहिँ यस्तै व्यक्तिहरूको सँग चाहिँ के गरिरहेको थियो, उसले डिल गरिरहेको थियो। त्यही भएर चाहिँ एकअर्कासँग चाहिँ एकै मनको हो भन्छ है। अग्ला कुराहरूमा चाहिँ मन नलगाऊ होइन, तर नम्रहरूतर्फ झुक भन्छ होइन, आफ्नो दृष्टिमा बुद्धिमान नहो भन्छ है। त्यही भएर चाहिँ मै ठिक हो, म मात्रै राइट हो होइन, त्यस्तो प्रकारको चाहिँ अनि सोच विचारहरू कसैले पनि नराख होइन। साँचो कुराहरूमा चाहिँ हामी एग्री गर्नुपर्छ, हामी एकै मनको हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले बताएको कुरा हामी देख्छौँ। त्यही भएर त्यहाँ आएको घमण्डको कारण चाहिँ यही कुराहरू चाहिँ हामी देख्छौँ। किन भन्दाखेरि चाहिँ उनीहरूले के हुन चाहँदैन, पावलसँग सहमत हुन चाहेको थिएन। उनीहरू एउटा बेबी क्रिस्चियन जस्तै भनौँ न, त्यस्तो खालको चाहिँ उनीहरूको सोच विचारहरू भएको कारणले चाहिँ त्यो भएको थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। पहिलो कोरिन्थी 4 अध्यायमै जाउँ। आज 4 अध्याय भ्याइदिउँ है त। 19मा यसरी लेखेको छ, 19मा यसरी लेखिएको छ, तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरूकहाँ आउनेछु र घमण्डले फुलिएकाहरूको बोली वचन होइन तर सामर्थ्य थाहा गर्नेछु भन्छ है। त्यही भएर चाहिँ पावलले भन्छ म छिट्टै आउँछु र त्यहाँ जो जो घमण्डले फुलिएको छ अब म त्यहाँ थाहा गर्छु होइन। उनीहरूको के भनेको छ, बोली वचन होइन तर उनीहरूको चाहिँ के थाहा गर्छु रे, सामर्थ्य चाहिँ म थाहा गर्छु भनेको छ। किन चाहिँ पावलले चाहिँ यहाँ भनेको छ होइन। अनि सामर्थ्य चाहिँ किन भन्दाखेरि चाहिँ सामर्थ्य, पवित्र आत्माको सामर्थ्य कहाँबाट आउँछ भन्दाखेरि चाहिँ जो चाहिँ नम्र छ होइन, जो नम्र छ त्यहाँबाट चाहिँ परमेश्वरको सामर्थ्य आउँछ भन्ने कुरा हामी देख्छौँ होइन। अनि जो व्यक्ति जसले चाहिँ आफूले आफूलाई म सेवक हो, मलाई सबै कुरा आउँछ भन्ने कुरा चाहिँ ऊ घमण्डले फुलेको छ भने कहिले पनि पवित्र आत्माको शक्तिले चाहिँ ऊ भरिन सक्दैन। तर जो व्यक्ति नम्र छ होइन, जो व्यक्ति चाहिँ आफूले आफूलाई होच्याउँछ होइन, ती व्यक्ति चाहिँ के हुन्छ, एकदमै पवित्र आत्माले भरिपूर्ण भएर अनि उसले चाहिँ एउटा सामर्थ्य वचनहरू प्रचार गर्न सक्छ र उसले चाहिँ एउटा चाहिँ असल प्रकारको चाहिँ अनि मण्डलीमा एउटा जागृति ल्याउन सक्छ भन्ने कुरा हामी देख्दछौँ है। त्यही भएर हामी मण्डली इतिहासमा सबैभन्दा ठुलो रिभाइभल होइन, सबैभन्दा ठुलो जागृति कति बेला देख्छौँ भन्दा जब मान्छेले आफूले आफूलाई नम्र तुल्याएर प्रभुमा समर्पण गर्छ अनि उसले चाहिँ पुरा केही पनि कुरामा सम्झौता नगरिकन साँचो कुरा प्रचार गर्छ, त्यहाँ चाहिँ एउटा अनि चाहिँ जागृति आएको कुरा हामी देख्दछौँ है। त्यही भएर चाहिँ जो मान्छे आफू घमण्डले फुलिएको छ, आफैले म म म म भन्ने कुराले मात्रै भरिएको छ, अनि त्यो चाहिँ एउटा शैतानको जस्तो आत्मा हो होइन। किन शैतानले पनि म माथि चढ्छु, परमेश्वरभन्दा माथि पुग्छु, म यसो हुन्छु, म म म भन्ने कुरा जुन कुरा आएको छ त्यस्तो खाले आत्मा आयो भने चाहिँ कहिले पनि हामी पवित्र आत्माले भरिन सक्दैनौँ। तर हामीले चाहिँ आफूले आफूलाई चाहिँ के गर्नुपर्छ, नम्र तुल्याएर यदि हामी चाहिँ अनि परमेश्वरको कुराहरूद्वारा चाहिँ हामी नम्र तुल्याएर चाहिँ ती कुराहरू हामीले ग्रहण गर्छौँ भने अनि परमेश्वरको आत्माले चाहिँ हामीलाई आफूलाई भर्नुहुन्छ र हामी पूर्ण रूपले चाहिँ हामी त्यसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्छौँ है त। याकुबको पुस्तकमा है त, याकुब 4:6 यसरी लेखेको छ, याकुब 4:6, तर उहाँ बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ भन्छ है। त्यही भएर चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, घमण्डीहरूको चाहिँ विरोध गर्नुहुन्छ है, तर नम्रहरूलाई के गर्नुहुन्छ उहाँले अनुग्रह दिनुहुन्छ भन्छ। त्यसरी पहिलो पत्रुस 5:6 र 6 र 5 र 6 पनि, पहिलो पत्रुस 5:5 र 6 पनि यसरी लेखिएको छ, यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प, तिमीहरू सबै एक अर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसै कारण परमेश्वरको सामर्थ्य हातमुनि आफूले आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ भन्छ। आमेन। त्यही भएर हामी देख्छौँ परमेश्वरले के गर्नुहुन्छ, घमण्डीहरूलाई चाहिँ विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। त्यही भएर आफूले आफूलाई के गर, परमेश्वरको सामर्थ्य हातमुनि नम्र तुल्याऊ भन्छ। अनि उहाँले के गर्नुहुन्छ भने तिमीहरूलाई उच्च तुल्याउनु हुनेछ भन्छ। त्यही भएर यदि हामी सेवकाईमा हामी साँच्चै नै उच्च परमेश्वरको नजरमा हामी उच्च ठहरिन चाहन्छौँ भने हामीले आफूले आफूलाई घमण्डी होइन तर आफूले आफूलाई नम्र तुल्याउनु पर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। पहिलो कोरिन्थी 4:20 यसरी लेखिएको छ। त्यही भएर पावलले चाहिँ 19मा त्यही कुराहरू भनेको छ होइन। अनि यो घमण्डले फुलेकाहरूको चाहिँ बोली वचन होइन तर म सामर्थ्य थाहा गर्ने चाहिँ भन्दाखेरि उनीहरू कति पवित्र आत्माले भरिएर उनीहरूको सामर्थ्य चाहिँ के रहेछ त, कति सत्य रहेछ त उनीहरू भन्ने कुरा चाहिँ हामी देख्छौँ होइन। त्यो घमण्डले फुलेर बस्ने व्यक्तिहरूको चाहिँ म सामर्थ्य थाहा गर्नेछु भनेर चाहिँ पावलले यी कुराहरू बताएको हामी देख्दछौँ है। अनि यहाँ भनेको छ किनकि परमेश्वरको राज्य बोली वचनमा होइन तर सामर्थ्यमा छ भन्छ है। त्यो चाहिँ परमेश्वरको राज्य बोली वचनमा होइन, बाटो बाटो कुरा गरेर ठुल्ठुलो कुरा गरेर चाहिँ त्यो परमेश्वरको राज्य चाहिँ त्यस्तोमा होइन भन्छ, तर केमा हो भन्दाखेरि चाहिँ सामर्थ्यमा छ भन्छ है। त्यही भएर चाहिँ रोमीको पत्रमा पावलले भन्छ खानु पिउनु होइन तर के चाहिँ पवित्र आत्मा, आनन्द शान्ति र पवित्र आत्मा हामीहरूमा हुनु हो भन्छ। भनेको अर्थ परमेश्वरको राज्य चाहिँ हामी भित्रै छ होइन, यो भौतिक राज्य होइन, यो चाहिँ के हो, आत्मिक राज्य हो होइन। पवित्र आत्मा हामीमा हुनु भनेको के हो, परमेश्वरको राज्य हो भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ यदि हामी पवित्र आत्माले भरिएका छौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ के हुन्छ, परमेश्वरको शक्ति हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। प्रेरित 1:8 यसो लेखेको छ प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदियामा र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ भन्छ है। त्यही भएर पवित्र आत्माको सहायताले मात्रै हामी उहाँको शक्तिले भरिन सक्छौँ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ हामी सामर्थ्यले भरिन्छौँ। के को लागि? उहाँको सेवकाईको लागि, उहाँको सुसमाचारको लागि, उहाँको मिनिस्ट्रीको लागि हामी तयार हुन्छौँ भन्ने कुरा हामी देख्दछौँ है त। लुका 4:1 र 2 पनि हामी त्यो कुरा देख्छौँ। लुका 4:1 र 2 अनि येशू पवित्र आत्माले भरपूर भएर यर्दनबाट फर्किनु भयो र आत्माद्वारा उजाड स्थानमा डोराइनु भयो र 40 दिनसम्म शैतानद्वारा परीक्षा गरिनुभयो। अनि ती दिनहरूमा उहाँले केही खानु भएन। अनि ती दिनहरू सिद्धिएपछि पछिबाट उहाँ भोकाउनु भयो भन्छ है। अब हामी देख्छौँ अनि उहाँ चाहिँ पवित्र आत्माद्वारा भरपूर भएर के त यर्दनबाट फर्किनु भयो भन्छ। अनि के को लागि चाहिँ फर्किनु भयो त? शैतानद्वारा परीक्षा गर्नको लागि होइन। त्यो भएर चाहिँ शैतानको विरुद्धमा यदि हामी कुनै समय हामी परीक्षामा पर्दैछौँ भने हामी के गर्नुपर्छ? पवित्र आत्माले भरिनुपर्छ। यदि हामी छैन, त्यो छैन, हामी आत्मिक रूपले सेलाएका छौँ भने हामीले विजय प्राप्त गर्न सक्दैनौँ होइन। हामी जागा छैनौँ भने के गर्न सक्दैनौँ? हामीले विजय प्राप्त गर्न सक्दैनौँ है त। त्यही भएर पवित्र आत्माले भरिएको मान्छे, परमेश्वरको आत्माले भरिएको मान्छेले के गर्छ? सत्यताको प्रचार गर्छ होइन। पापलाई चाहिँ के गर्छ? हप्काउँछ होइन। पापको चाहिँ भान्डाफोर गर्छ होइन। तर एउटा चाहिँ पवित्र आत्माले नभरेको मान्छे के गर्छ? परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले धनी बनाउनुहुन्छ होइन, परमेश्वर केही आउन दिनुहुन्न भनेर चाहिँ त्यस्तो प्रकारको मात्रै प्रचार हामी देख्छौँ। तर एउटा पवित्र आत्माले भरिएको मान्छेले के गर्छ? गलत कुराको विरोधमा प्रचार गर्छ होइन। यो गर्नु हुँदैन, यो यस्तो प्रकारले हिँड्नु हुँदैन भन्ने खालको चाहिँ एउटा पापको विरुद्धमा प्रचार गरेको कुरा चाहिँ हामी देख्छौँ होइन। मिकाको पुस्तकमा हामी देख्छौँ, मिका 3:8 है त, यसरी लेखेको छ, तर म चाहिँ साँच्चै याकुबलाई उसको अपराध र इजरायललाई उसको पाप बताउनलाई परमप्रभुको आत्माद्वारा न्याय र शक्तिको आत्माद्वारा बलले भरपुर छु भन्छ है। अब यहाँ के छ, के गर्नको लागि आत्माद्वारा भरपुर छु रे? याकुबलाई उसको अपराध देखाउनलाई होइन, र के अरे इजरायललाई उसको पाप बताउनलाई भन्छ होइन। तर जब हामी पवित्र आत्माले भरिपूरी हुन्छौँ, हामीले कहिले पनि पापलाई सपोर्ट गर्दैनौँ, हामीले गलत कुरालाई कहिले पनि सपोर्ट गर्दैनौँ, हामी सम्झौता गर्दैनौँ, हामी एक मन एक चित्त भएर हामी त्यही कुराहरूमा नै हामी लाग्छौँ र उहाँको पवित्र आत्माको शक्तिले भरिपूर भएर चाहिँ के त हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। पहिलो कोरिन्थी है त, अब अन्तिम पदमा हामी जाउँ। पहिलो कोरिन्थी 4:21 यसो लेखेको छ, तिमीहरू के इच्छा गर्दछौ?
के म तिमीहरूकहाँ छडी लिएर आऊँ कि के म प्रेम र नम्रताको आत्मामा आऊँ भन्छ है। त्यो भएर चाहिँ पावलले चाहिँ अनि एउटा चाहिँ ख्रिस्टमा आफ्नो बालकहरूलाई चाहिँ यस्तो प्रकारले सम्झाएको कुरा होइन, कुरा चाहिँ हामी देख्छौँ होइन। तिमीहरू के चाहन्छौ होइन, म कसरी आउँ त, यसरी म चाहिँ प्रेमपूर्वक आउँ कि म छडी लिएर आउँ भनेर चाहिँ उसले एउटा आफ्नो ख्रिस्टमा आफ्नो प्रिय छोराछोरीहरूलाई, आफ्नो बालकहरूलाई चाहिँ यो कुरा हप्काएको, सम्झाएको कुरा चाहिँ हामी देख्दछौँ होइन। त्यही भएर चाहिँ त्यहाँ जतिसुकै मान्छे घमण्डले फुलिए तापनि, जेसुकै भए तापनि त्यसको सामर्थ्य चाहिँ म थाहा गर्छु होइन, कस्तो रहेछ त्यो व्यक्ति, को रहेछ, सबै कुरा चाहिँ त्यो पावलले चाहिँ यसरी बताएको कुरा हामी देख्छौँ। र उनीहरूको इच्छा एउटा चाहिँ पावलले चाहिँ एउटा नम्र भएर होइन, म प्रेमपूर्वक आउँ कि म छडी लिएर आउँ भनेर चाहिँ पावलले चाहिँ के गरेको छ, एउटा परमेश्वरको वचनद्वारा एउटा चेतावनी पनि दिएको कुरा हामी देख्छौँ। यहाँ प्रेम पनि छ, अनुग्रह पनि छ र एउटा चेतावनी पनि छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।